नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा राकेश मिश्रको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू। उपभोक्ता अधिकार दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। उपभोक्ता जागरूक नहुँदा ठगीको प्रश्रय छैन ग्यास तथा पेट्रोलियमको पदार्थको अभाव। 8 महिनामा नेपालगंजमा 462 फर्मको अनुगमन, 2.5 लाख जरिवाना। दलहरूद्वारा आयोगमा समानुपातिक सूची पेश। रासोपाबाट बाँकेबाट 2 जनाको नाम प्रस्ताव। पश्चिम क्षेत्रबाट वर्षा सुरु, वर्षा गराउने प्रणाली पूर्वीतर्फ सर्दै बजारमा नक्कली ब्रान्डका चुरोट भेटियो। र नेपालगंज मेयर कप क्रिकेटमा नेपालगंज च्याम्प्स विजय, बाँके खजुरामा रात्रिकालीन फुटबल सुरु। पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2082 चैत 2 गते सोमबारका दिन नेपालको पश्चिम क्षेत्रबाट आइतबार बिहानैदेखि वर्षा भएको छ। जल तथा मौसम विज्ञानका अनुसार पश्चिमी न्यून चापीय प्रणालीको प्रभावले पश्चिमबाट शुरू भएको वर्षा बिस्तारै पूर्वतर्फ सर्दै गएको छ। विभागका सूचना अधिकारी दिनकर कायस्थले पश्चिम नेपालको डडेलधुरा, डोटी, अछाम, बाजुरा, बझाङ, गुल्मी, कास्की, तनहुँ, पाल्पा, अर्घाखाँची, मनाङ लगायत क्षेत्रमा हिजो बिहानैदेखि वर्षा भइरहेको जनाउँदै वर्षा गराउने उक्त प्रणाली अहिले चितवनसम्म पुगेको बताउनुभयो। विभागको मौसम पूर्वानुमान महाशाखाको पश्चिमबाट शुरू भएको वर्षा पूर्वतर्फ सर्दै गएको जनाइएको छ। पछिल्लो एक घण्टामा गुल्मीमा 17 र तनहुँमा 11 मिलिमिटर वर्षा भएको कायस्थले बताउनुभयो। हाल नेपालमा पश्चिमी न्यून चापीय प्रणालीको प्रभाव रहेको विभागका सूचना अधिकारी कायस्थले जानकारी दिनुभयो। उहाँका अनुसार हाल मधेस, बागमती, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा साधारणतया बादल लागेको छ भने कोशी र गण्डकी प्रदेशमा आंशिक केही बादल लागेको छ। तराई र उपत्यकाका केही स्थानमा हुस्सु लागेको विभागले जनाएको। विभागद्वारा जारी बुलेटिनमा लुम्बिनी, कर्णाली, सुदूरपश्चिम प्रदेश सहित कोशी, बागमती प्रदेश पहाड़ी र हिमाली भूभागमा बादल लागेको छ भने देशको केही क्षेत्रमा केही स्थानमा मेघगर्जन, चट्याङ सहित मध्यम वर्षा हुनुको साथै थोरै क्षेत्रमा हिमपातको सम्भावना समेत रहेको मौसम विभागले जनाएको छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाड़ी भूभागका केही स्थानमा, कोशी, बागमती र गण्डकी प्रदेशका पहाड़ी भूभागका थोरै स्थानमा साथै लुम्बिनी र सुदूरपश्चिम तराईका क्षेत्रमा एक दुई स्थानमा मेघगर्जन, चट्याङ सहित मध्यम वर्षाको सम्भावना समेत रहेको छ। विश्व उपभोक्ता अधिकार दिवसको अवसरमा हिजो नेपालगंजमा आयोजित कार्यक्रममा उपभोक्ता जागरूक अभाव हुँदा बजारमा ठगी र अनियमितताले प्रश्रय पाउने गरेको बताइएको छ। कार्यक्रमका वक्ताहरूले उपभोक्ता आफै सचेत नभएसम्म अधिकार सुनिश्चित गर्न कठिन हुने धारणा व्यक्त गरेका थिए। कार्यक्रममा बोल्दै सरोकारवालाले बजारमा गुणस्तरहीन वस्तु बिक्री, म्याद नाघेका सामग्रीको प्रयोग तथा मूल्यमा असमानता जस्ता समस्या अझै देखिने गरेको उल्लेख गर्नुभयो। यस्ता समस्या न्यूनीकरण गर्न उपभोक्ता सचेतना अभिवृद्धि, प्रभावकारी अनुगमन र सरोकारवाला निकाय बीच समन्वय आवश्यक रहेको उनीहरूको भनाइ थियो। वक्ताहरूले उपभोक्ता अधिकार संरक्षणका लागि स्थानीय तह, सरकारी निकाय, व्यवसायी तथा उपभोक्ता सबैको संयुक्त प्रयास आवश्यक रहेको बताएका थिए। कार्यक्रममा नेपालगंज नगर प्रमुख प्रशान्त विष्टले उपभोक्ताले आफूले खाइरहेको वस्तु कस्तो छ भनेर चासो राख्न आवश्यक रहेको बताउनु भएको छ। यता स्थानीय प्रशासनले बाँकेमा एलपी ग्यासको कुनै अभाव नभएको जनाएको छ। विश्व उपभोक्ता अधिकार दिवसको अवसरमा नेपालगंज उपमहानगरपालिकाले सोमबार आयोजना गरेको उपभोक्ता अधिकार सम्बन्धी अन्तर्क्रियामा सहायक प्रमुख जिल्ला अधिकारी पूर्ण बहादुर खत्रीले अनुगमनका क्रममा एलपी ग्यासका साथै पेट्रोलियम पदार्थको कुनै पनि अभाव नरहेको उल्लेख गर्नु भएको छ। कार्यक्रममा अध्यक्षता गर्नुभएको महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकारी रामहरि शर्माले बेथिति अन्त्यका लागि सबैले प्रण गर्नुपर्ने जोड़ दिँदै उजुरी गर्ने बानीको विकास गर्न समेत उहाँले आग्रह गर्नु भएको थियो। यता वाणिज्य तथा आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय नेपालगंजले बाँकेले चालू आर्थिक वर्षको 8 महिनामा 462 वटा व्यावसायिक फर्मको अनुगमन गरेको छ। सुरक्षित उत्पादन, विकासशील उपभोक्ता, जिम्मेवार प्रशासन भन्ने नाराका साथ विश्व उपभोक्ता अधिकार दिवस 2082 को अवसरमा सरकारवाला पक्ष तथा उपभोक्तासँग नेपालगंजमा अन्तर्क्रिया कार्यक्रममा कार्यालय प्रमुख सुशीला चलाउनेले अनुगमनका क्रममा 403 फर्म सामान्य अवस्थामा रहेको र 54 वटालाई सुधारको निर्देशन दिएको जानकारी दिनुभयो। लुम्बिनी प्रदेशका 6 जिल्ला र कर्णाली प्रदेशका 10 जिल्ला गरी 16 जिल्लाको जिम्मेवारी सम्हालिरहेको जानकारी दिँदै कार्यालय प्रमुख चलाउनेले अनुगमनका क्रममा नियम विपरीत कार्य गर्ने व्यवसायीलाई 2,50,000 रूपियाँ जरिवाना गरिदिएको उहाँले बताउनु भएको थियो।
उपभोक्ता अधिकार दिवसको अवसरमा नेपालगंजमा दीप प्रज्वलन कार्यक्रम गरिएको छ। सूचना र मानवाधिकार अनुसन्धान केन्द्र, उपभोक्ता हित संरक्षण मञ्च, नेपाली उपभोक्ता संरक्षण महासंघ बाँकेको संयुक्त आयोजनामा दिवस मनाइएको हो। हिजो साँझ त्रिभुवन चौकमा दिवसको अवसरमा दीप प्रज्वलन कार्यक्रम गरिएको छ। सुरक्षित उत्पाद विश्वस्त उपभोक्ता भन्ने नाराका साथ मनाइएको दिवसको अवसरमा बोल्ने अधिकार कर्मीहरूले सबै उपभोक्ता सचेत भई उपभोग्य सामान खरिद गर्नुपर्नेमा जोड़ दिँदै बजारको अवस्थाबारे हरेक नागरिक जागरूक भई आवाज उठाउनु पर्ने बताएका थिए। कार्यक्रममा पूर्व सांसद लक्ष्मी तिवारी, उपभोक्ता अधिकार कर्मी विश्वजित तिवारी, वसन्त गौतम, सुदीप भट्टराई, अभियन्ता डाक्टर विनोद कर्ण, कोहिनुर मल्ल, समाजसेवी जयकेश सिंह, ध्रुवराज शर्मा, मानवाधिकार शान्ति समाज बाँकेका अध्यक्ष घनश्याम वैश्य लगायतले आफ्नो भनाई राख्नु भएको थियो। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा 3% थ्रेसहोल्ड कटाएका 6 दलले समानुपातिक निर्वाचन प्रणालीतर्फ पेश गरेका 110 निर्वाचित उम्मेद्वारको नाममा निर्वाचन आयोगले क्लस्टर अनुसार रुजु प्रक्रिया अघि बढाएको छ। निर्वाचनमा समानुपातिकतर्फ 1,12,80,617 मत खसेको थियो, जसमा 1,08,35,025 मत सदर भएको थियो। सदर मतमध्ये सबैभन्दा धेरै मत प्राप्त गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले क्लस्टर अनुसार 57 सांसदको सूची पेश गरेको हो। यसैगरी कंग्रेसले 20, नेपाल कम्युनिष्ट पार्टी 1, नेकपाले 16, नेकपाले 9, श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले 4-4 उम्मेद्वारको सूची क्लस्टर मिलाएर आइतबार समेत पेश गरेका छन्। यता समानुपातिक सांसद सिफारिश गर्न आइतबार बसेको राष्ट्रिय स्वतन्त्र पार्टीको भर्चुअल बैठकले समानुपातिक सूचीबाट 57 जनाको नाम टुङ्गो लगाएको छ। आयोगमा बुझाइएको नाम रासोपाले सार्वजनिक गरेको छैन। बाँकेका 2 जनाको नाम परेको हामीलाई सूचना आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी नेपालगंज नगर अध्यक्ष नवीन खड्काले बताउनु भएको छ। रुजु र प्रमाणित गरेपछि आयोग आफैले नाम सार्वजनिक गर्ने भएकाले पार्टीबाट सार्वजनिक गर्ने निर्णय भएको जानकारी पाएका छौं। केन्द्रीय सचिवालय बैठकले 48 जना महिला र 9 जना पुरूषको नाम आयोगमा सिफारिश गरेको छ। यसमा खस आर्यतर्फ 17 जना, जनजातितर्फ 16 जना, दलित 2 जना, मुस्लिम 3 जना, मधेसी 9 जना, थारू 4 जना समावेश गरिएको जनाइएको छ। पश्चिम डायरीमा अन्य खबरहरू सुनाउन अझ बाँकी नै छन्। तपाई कृष्ण सार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्ण सार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। बाँकेको खजुरामा जिल्लामै पहिलो पटक रात्रिकालीन फुटबल प्रतियोगिता शुरू भएको छ। शनिबारदेखि शुरू भएको प्रतियोगिता आगामी चैत्र 6 गतेसम्म सञ्चालन हुनेछ। प्रथम खजुरा नाइट फुटबल प्रतियोगिताको उद्घाटनसँगै पहिलो दिन 3 खेल सम्पन्न भएका छन्। खजुरामा खेलकुदका गतिविधिमा सक्रिय ब्रदर्स स्पोर्ट्स क्लबको आयोजनामा भइरहेको 5A side football प्रतियोगितामा बाँके जिल्लाका विभिन्न स्थानबाट 16वटा टीमले सहभागिता जनाएका छन्। प्रतियोगिता रातिको समयमा सञ्चालन हुने भएकाले मैदान विशेष प्रकाश व्यवस्थापन समेत गरिएको आयोजकले जनाएको छ। नेपालगंजमा सञ्चालन भइरहेको नेपालगंज मेयर कप पुरूष क्रिकेट प्रतियोगिता अन्तर्गत भएको खेलमा नेपालगंज च्याम्प्सले जय बागेश्वरी स्पोर्ट्स क्लबलाई 85 रनले पराजित गरेको छ। टस जितेर पहिले ब्याटिङ गरेको नेपालगंज च्याम्प्सले निर्धारित ओभरमा 149 रन बनाएको छ। टोलीका लागि शमसुद्दीन अन्सारीले उत्कृष्ट ब्याटिङ गर्दै 48 बलमा 81 रन बनाउनुभयो। त्यस्तै नास्ता अन्सारले 12 बलमा 31 रन जोड्दै टोलीलाई बलियो अवस्थामा पुर्याउनु भएको छ। नेपालगंज च्याम्प्स बलरमध्ये नासिर अन्सारीले उत्कृष्ट बलिङ गर्दै 3 ओभरमा 23 रन दिएर 4 विकेट समेत लिनुभएको थियो। नेपाल भारत सीमावर्ती क्षेत्रमा नक्कली नेपाली ब्रान्डका चुरोटको तस्करी बढ्दै गएको पाइएको छ। भारतका कारखानामा नेपाली ब्रान्डकै नाम प्रयोग गरेर चुरोट उत्पादन गरी नेपालतर्फ अवैध रूपमा भित्र्याउने काम भइरहेको तथ्य सार्वजनिक भएको छ। रूपैडिया स्थित भारतीय पत्रकार सुरेन्द्र कुमार मधेसियाका अनुसार पछिल्ला केही महिनादेखि नेपाली ब्रान्डका लोकप्रिय चुरोट खुकुरी, शिखर र सूर्यका नक्कली उत्पादन भारततर्फ बनाई नेपालमा तस्करी भइरहेको चर्चा सुनिँदै आएको बताउनुभयो। यो विषय शनिबार साँझ बाँके प्रहरीले सीमावर्ती क्षेत्रमा ठूलो परिमाणमा नक्कली चुरोट बरामद गरेपछि पुष्टि भएको हो। जिल्ला प्रहरी कार्यालय बाँकेका अनुसार भारतका केही कारखानामा नेपाली खुकुरी ब्रान्डको जस्तै देखिने चुरोट ठूलो मात्रामा उत्पादन भइरहेको छ। ती चुरोट तस्करहरूले भारतीय क्षेत्रबाट ल्याई रूपैडिया क्षेत्रमा भण्डारण गर्ने र त्यसपछि मोटरसाइकल मार्फत नेपालतर्फ ल्याउने गरेको प्रारम्भिक अनुसन्धानबाट समेत खुलेको छ। प्रहरीका अनुसार भारतसँग सीमा जोडिएका नेपाली गाउँ टंगपसरी नजिकै प्रहरीले निगरानी बढाएपछि तस्करहरू मोटरसाइकल र चुरोट छाडेर फरार भएका थिए। दैनिक नेपालगंजमा खबर छ। चलचित्र पत्रकार संघ बाँकी शाखाको तेस्रो जिल्ला अधिवेशन नेपालगंजमा भएको छ। अधिवेशनले नयाँ कार्य समिति चयन गर्दै संगठनलाई थप सक्रिय र प्रभावकारी बनाउने प्रतिबद्धता व्यक्त गरेको छ। संघको केन्द्रीय अध्यक्ष समीर बलामीको उपस्थितिमा सम्पन्न अधिवेशनबाट रामचन्द्र पौडेल पुनः अध्यक्षमा निर्वाचित हुनुभएको छ। यसैगरी उपाध्यक्षमा समीरमान श्रेष्ठ, सचिवमा लक्ष्मी तिमिल्सेना, सहसचिवमा रजनी योगी तथा कोषाध्यक्षमा अमृता जीसी निसु चयन हुनुभएको छ। सदस्यहरूमा रामप्रसाद आचार्य, सावित्री विश्वकर्मा, मोहम्मद जावेद हलवाई, गणेश राई, सौरभ राणा, मनिषा खत्री चयन हुनु भएको छ। अधिवेशन उद्घाटन समारोहमा केन्द्रीय अध्यक्ष समीर बलामीले 2049 सालमा केन्द्रीय समिति गठन गर्दाको परिवेश स्मरण गर्दै चलचित्र पत्रकार संघ अन्य विधागत पत्रकार संघ भन्दा धेरै शाखा भएको संगठन भएको उल्लेख गर्नु भएको छ। पश्चिम डायरीमा अन्य खबरहरू सुनाउन अझ बाँकी नै छन्। तपाई कृष्णसार एफएमको साथमा रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। 4 अर्ब रूपियाँको लागतमा दाङको घोराईमा स्थापना भएको सञ्जीवनी शिक्षण अस्पतालले 2082 साल माघ 28 गतेदेखि विशेषज्ञ सेवा सहित अस्पताल सञ्चालन शुरू गरेको छ। साथै 2 महिनाभित्र विशिष्टीकृत सेवा अर्थात सुपर स्पेशलिस्ट सेवा पनि सञ्चालन गर्ने तयारी अस्पतालले गरेको छ। लुम्बिनी प्रदेशकै निजी क्षेत्रको ठूलो स्वास्थ्य लगानीका रूपमा हेरिएको यो अस्पताल दाङ सहित आसपासका 4-5 जिल्लाका लागि कर्मचारी रेफरल अस्पतालका रूपमा स्थापित हुँदै गएको छ। यस क्षेत्रका बिरामीको माग अनुसार अस्पताल नहुँदा बाँके वा रूपन्देही रेफर गर्नुपर्ने बाध्यता थियो। यही समस्या समाधान गर्ने उद्देश्यले अस्पताल स्थापना गरिएको हो। स्वास्थ्य पेज अनलाइनमा खबर छ। बलात्कारपछि हत्या गरिएकी 16 वर्षीय किशोरी इनिसा विकको न्यायका लागि देशभर आन्दोलन जारी छ। घटना भएको 9 दिन बितिसक्दा पनि प्रहरीले सत्य तथ्य सहितको अनुसन्धान रिपोर्ट सार्वजनिक नगरेपछि विभिन्न जिल्लामा विरोध प्रदर्शन भइरहेका छन्। इनिसाको न्यायको माग गर्दै आइतबार हुम्लामा पनि विरोध र्याली निकालिएको छ। जिल्लाका नागरिक समाज, विद्यार्थी, महिला समूह र स्थानीयवासीको सहभागितामा सदरमुकाम सिमकोटमा र्याली निकालिएको हो। सहभागीहरूले दोषीलाई कड़ा कारवाही गर, इनिसालाई न्याय दे, महिलामाथि हुने हिंसा बन्द गर जस्ता नारा लगाउँदै प्रदर्शन गरेका थिए। सिमकोट बजार क्षेत्र परिक्रमा गर्दै निकालिएको र्यालीपछि कोण सभा समेत आयोजना समेत गरिएको थियो। यसैबीच सल्यानमा पनि इनिसाको माग गर्दै विरोध र्याली निकालिएको छ। सुर्खेत वीरेन्द्रनगरकी 16 वर्षीय इनिसा विकको सामूहिक बलात्कारपछि हत्या भएको भन्दै सल्ली बजारका स्थानीयवासीहरूले प्रदर्शन गरेका हुन्। अनुसन्धानका क्रममा घटनास्थलमा इनिसाको शारीरिक अंगका भागमा चोटपटक नदेखिएको तर यौनाङ्गबाट अत्याधिक रगत बगेको अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। घटनास्थल नजिक झोला, जुत्ता तथा मोजा राखिएको र जमिनमा रगतको दाग देखिएको अनुसन्धानमा संलग्न अधिकारीले बताएका छन्। नन्दराम जैसीले मिशन टुडेमा खबर लेख्नु भएको छ। न्यूनतम सेवा मापदण्ड कार्यान्वयनमा नेपालगंज स्थित भेरी अस्पताल केही खस्किएको देखिएको छ। संघीय अस्पतालहरूमध्ये विगत 4 वर्षसम्म लगातार उत्कृष्ट हुँदै आएको भेरी अस्पताल यस वर्ष भने मापदण्ड मूल्याङ्कनमा केही पछि परेको छ। विगतको 3 वर्ष लगातार पहिलो र गत वर्ष दोस्रो भएको थियो। यस वर्ष अस्पतालले न्यूनतम सेवा मापदण्ड सूचकांकमा 69 अंक मात्र प्राप्त गरेको छ, जबकि अघिल्लो आर्थिक वर्षमा 81 अंक प्राप्त गर्दै देशभर संघीय अस्पतालमध्ये उत्कृष्ट बनेको थियो। अस्पतालका मेडिकल सुपरिन्टेण्डेन्ट डाक्टर निराजन सुवेदीका अनुसार बिरामीलाई प्रदान गर्दै आएको केही महत्वपूर्ण सेवाहरू अवरुद्ध हुनु तथा संघीय बजेट निरन्तर घट्दै जानु कारणले अस्पतालको नतिजामा केही गिरावट आएको हो। हाल न्यूरो सेवा, सिटी स्क्यान लगायतका सेवाहरू अवरुद्ध छन्, जसका कारण न्यूनतम सेवा मापदण्ड सूचकांकमा प्रत्यक्ष प्रभाव पर्ने गरेको उहाँले बताउनु भएको छ। राप्ती सोनारी गाउँपालिका 3 नम्बर ओडामा सञ्चालनमा रहेका विभिन्न व्यापार व्यवसायको हिजो अनुगमन गरिएको छ। गाउँपालिका उपाध्यक्ष मनिषा सिंह थारूको संयोजकत्वमा ओडाका जनप्रतिनिधि, गाउँपालिका विभिन्न शाखा कर्मचारी र प्रहरीको संयुक्त टोलीले व्यवसाय अनुगमन निरीक्षण तथा तथ्याङ्क अभिलेखीकरण गरेको हो। अनुगमनका क्रममा ओडाभित्र सञ्चालनमा रहेका पसल तथा अन्य व्यवसायको दर्ता, नवीकरणको अवस्था तथा नयाँ थपिएका व्यवसायको विवरण संकलन गरिएको छ। राजस्व परामर्श समिति संयोजक तथा अनुगमन टोलीकी संयोजक समेत रहनुभएका उपाध्यक्ष मनिषा सिंह थारूले सबै प्रकारका व्यवसायलाई करको दायरामा ल्याउने उद्देश्यले अनुगमन शुरू गरेको जानकारी दिनुभएको छ। गत वैशाखदेखि फागुन मसान्तसम्म देशभरका कुल 6779वटा विपदका घटना भएका छन्। राष्ट्रिय जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार 11 महिनामा विपदमा परेर 464 जनाको ज्यान गएको छ। विपदका कारण 38 जना बेपत्ता हुँदा 1814 घाइते भएका छन्। बाँकेको कोहलपुरमा गायक तथा उद्घोषक विनोद परियारको पहिलो गीत खोली तिरैमा सार्वजनिक भएको छ। कोहलपुर 12 चपरगौडीका युवा गायक परियारको प्रस्तुति रहेको उक्त गीत युट्युब च्यानल OSR movie मार्फत औपचारिक रूपमा सार्वजनिक गरिएको हो। गीतको कोहलपुरमा आइतबार एक कार्यक्रमका बीच प्रिमियर समेत गरिएको थियो। गीतका गायक विनोद परियारले केक काटेर गीतको औपचारिक प्रिमियर गर्नुभएको थियो। गीतमा ग्रामीण परिवेश र प्रेम भावनालाई मुख्य विषय बनाइएको निर्माण पक्षले जनाएको छ। यस्तै गीत युवा युवती बीचको प्रेम सम्बन्धमा आउने उतार चढ़ाव र अविश्वासका कारण सम्बन्धमा दरार आउँदा उत्पन्न हुने परिस्थितिसँग केन्द्रित रहेको छ। प्रसिद्ध एजुकेशनल नेटवर्क पेन प्रालीले बाँके जिल्ला स्तरीय नेपाली हस्तलेखन प्रतियोगिताका विजेता विद्यार्थीहरूलाई पुरस्कार वितरण गरिएको छ। हिजो एक कार्यक्रमका बीच नेपाली हस्तलेखन प्रतियोगितामा विजेता विद्यार्थीहरूलाई पुरस्कार वितरण गरिएको हो। लामो समयदेखि निजी तथा सामुदायिक विद्यालयको शैक्षिक सुधारमा पेन प्रणालीले गर्दै आएको काम सराहनीय रहेको बागेश्वरी बहुमुखी क्याम्पस कोहलपुरका प्रमुख दानबहादुर हमालले बताउनुभयो। कार्यक्रमका प्रमुख अतिथि समेत रहनुभएका हमालले विद्यार्थीहरूको व्यक्तित्व र मेहनत हस्तलेखनमा समेत प्रष्ट देखिने उहाँको भनाइ छ। विद्यार्थीहरूका लागि हस्तलेखन राम्रो भए परीक्षामा राम्रो अंक प्राप्त गर्न मात्र नभई व्यक्तिको परिपत्र परिचय बनाउन समेत मदत पुग्ने उहाँले बताउनुभयो। उहाँले विद्यार्थीहरूको क्षमता अभिवृद्धि गर्नुको साथै हस्तलेखन प्रतियोगिताले विद्यार्थीहरूमा उत्प्रेरणा र हौसला प्रदान गरेको जानकारी समेत दिनुभएको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। विश्व उपभोक्ता अधिकार दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। उपभोक्ता जागरूक नहुँदा ठगीको प्रश्रय छैन ग्यास तथा पेट्रोलियम अभावको अवस्था। 8 महिनामा नेपालगंजमा 462 फर्मको अनुगमन, 2.5 लाख जरिवाना। दलहरूद्वारा आयोगमा समानुपातिक सूची पेश। रासोपाबाट बाँकेबाट 2 जनाको नाम प्रस्ताव। पूर्व पश्चिम क्षेत्रबाट वर्षा शुरू। वर्षा गराउने प्रणाली पूर्वीतर्फ सर्दै बजारमा नक्कली ब्रान्डका चुरोट भेटियो। र नेपालगंज मेयर कप क्रिकेटमा नेपालगंज च्याम्प्स विजय। बाँके खजुरामा रात्रिकालीन फुटबल प्रतियोगिता शुरू। हस्त पश्चिम डायरीका प्राविधिक साथी अमृतिसँगै म राकेश पनि बिदा हुन्छु। आज चैत्र 2 गते सोमबार 16 मार्चका दिन सबैका लागि शुभ रहोस्। नमस्कार।